पूर्व पश्चिम रेलमार्गको काकरभिट्टा इनरुवा खण्डमा पर्ने झापा, मोरङ र सुनसरीका लागि सरकारले तिनै जिल्लाका मालपोत कार्यालय मार्फत झापामा 2457, मोरङमा 1638 र सुनसरीमा 1329 कित्ता गरी 5424 कित्ताको 760 बिघा जग्गा रोका गरेको छ। काकरभिट्टा इनरुवा खण्डको 3 जिल्लाका 18 पालिका अन्तर्गत 63वटा ओडा हुँदै रेलमार्ग निर्माण गर्ने सरकारको योजना छ। ती ओडाको 512.69 हेक्टर जमिन, 53.61 हेक्टर जल क्षेत्र, 33 हेक्टर बस्ती र 19.60 हेक्टर वन क्षेत्र प्रभावित हुने रेल विभागको तथ्याङ्क छ। रेलमार्ग निर्माणका लागि यस खण्डमा 4000 भन्दा बढी घर सहितका भौतिक संरचना प्रभावित हुने विभागले जनाएको छ, जसले गर्दा झापा, मोरङ र सुनसरीका किसान, घरधनी र स्थानीय समुदायले छिट्टो यसको टुङ्गो लगाउनु पर्ने माग राख्दै आएका छन्। मुआब्जा दिन नसके जग्गा फुकुवा गर्नुपर्ने उनीहरू बताउँछन्।
समस्या सबै कुरोभन्दा बेचबिखन पाइएन, आफूले पैसा पाइएन, यी दबाई खाने छैन, बुढाबुढी भयौँ, काम गर्न सकिएन, छोराछोरी बाहिर बाहिर आफ्ना ज्यान पाल्न गएका छन्, हामी दुःख पायौँ, आफ्नो एक धुर माटो बेच्न पाइएन, यसो दबाई गर्न पाइएन। यी किन रोका गरिदियो सरकारले? हामीलाई धोका दियो। यी मर्ने बेला भयो, एक पैसा छैन साथमा।
कि पैसा चाहियो होइन कि फुकुवा चाहियो, दुई थोकमा एक थोक त चाहियो नि। हामीहरूले भन्नु त के छ र, त्यही हो नि। कस्तो बिजोग भएर सब मान्छेलाई न ब्याङ्कमा राख्न पाइन्छ न चलाउन पाइन्छ, बिक्री नभएपछि कति समस्या भयो त।
बुढाबुढी भएका मान्छेलाई चाहिँ बहुत गाह्रो भयो, बहुत गाह्रो। किन सम्पत्ति छैन भनौँ भने एक डेढ कट्ठा जग्गा छ, त्यो बेचेर पनि त उपचार त गर्नु पर्यो। दबाई खान नपाएर मान्छे पटापटी मर्ने बेला भयो, पैसा छैन, थोरै पैसा लाग्दैन। अनि यसको समाधान सरकारले झट्ट गरिदिएदेखि जनतालाई पनि त्यति पिर पर्ने थिएन होला। हामी त अब यसै मर्ने उसै मर्ने नै पो भयौँ त हामी त। सम्पत्ति पनि छ, चलाउन नपाएर मान्छे अब दबाई खान नपाएर मर्न आँट्यौँ हामी।
जग्गा रोका भएपछि आफ्नै जमिनभित्र कैदी सरह जीवन जिउन बाध्य बन्नु परेको रेल प्रभावित क्षेत्रका सामाजिक अगुवा बताउँछन्। जग्गा रोका भए पनि किनबेच र बैंकमा धितो राखेर कर्जा लिन समेत नपाइने भएपछि स्थानीय पुरै आजित छन्। कतिपयको त एक धुर जग्गा रेलमार्गमा पर्दा पनि पुरै कित्ताको प्लट रोका भएको गुनासो गर्छन्। रेलमार्गको सपनाका कारण हजारौं सर्वसाधारणको जीवन अन्यलमा पुगेको रेलवे पीडित मुआब्जा समन्वय समितिका सचिव ज्ञानेन्द्र निरौला बताउँछन्। रेलमार्गबाट प्रभावितहरूका लागि करिब 24.5 अर्ब रुपैयाँ मुआब्जा आवश्यक पर्छ, तर सरकारले अघिल्लो वर्ष जम्मा 2 अर्ब रुपैयाँ मात्रै छुट्याएको थियो। तर त्यो रकम पनि रेल विभागले मुआब्जा वितरण नगरी फिर्ता लगेको स्थानीयको भनाइ छ।
एकदमै समस्या भएको छ। यो यतिसम्मको जटिल समस्या बनेको छ कि मान्छेले केही सोच्नै नसक्ने अवस्था छ। अब छ सम्पत्ति एक बिघा जग्गा छ, अहिलेको भेल्युएसनले पनि 2-3 करोड रुपियाँ पाउँछ, तर अहिले अब 20,000को काम गर्नु पर्यो भने उसलाई ब्याङ्कले पनि पत्याउनेवाला छैन, केही पनि अवस्था छैन। र यो अवस्थालाई चाहिँ फुकुवा गरिदिनु पर्यो। कसरी हुन्छ जनतालाई सहज स्थितिको बाटोमा बनाइदिनु।
पीडितहरूले प्रधानमन्त्रीदेखि सबै पार्टीका शीर्ष नेताहरूलाई पटक पटक भेटिसकेका छन्, तर अहिलेसम्म उनीहरूको समस्या जिउका तिउ छ। हुँदैन कसैले नभन्ने र समाधान गर्नतिर पनि कोही नलाग्ने भन्दै स्थानीय आक्रोश पोख्छन्। सरकारले विकासको नाममा गरेको गैर जिम्मेवार अभ्यासका विरुद्ध चरणबद्ध आन्दोलन सुरु गर्ने पीडितको भनाइ छ।
हामीलाई अब मुआब्जा तपाईँहरू सरकारसँग पैसा छैन भने नदिनुहोस्, हामीलाई जग्गा फुकुवा गरिदिनुहोस्, हामीलाई मुआब्जाको हामीलाई लोभ छैन। अब तपाईँहरूले बनाउन सक्नुहुन्न भने हामीलाई जग्गा हाम्रो सही सलामत फिर्ता गरिदिनुहोस् भनेर भन्यौँ। त्यो पनि उहाँहरूले सुन्नु भएन। हामीले अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई यही अवधिमा हामीले दुईपल्ट भेटिसकेका छौँ। उहाँले पनि यो रेलवेको प्रक्रिया अगाडि बढेको छ, हामी रेलवे फिर्ता लिँदैनौँ, हामी मुआब्जै दिन्छौँ भनेर भन्नुभयो। हामीले मुआब्जा अब दिन सकिँदैन भने हामीले चाहिँ फिर्ता गरिदिनुहोस् हामीलाई जग्गा भनेर भनेका छौँ।
परियोजनाको काम अगाडि बढाउँदा प्रधानमन्त्री केपी शर्मा ओली थिए। त्यसपछि शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड र अहिले घुमीफेरी ओली नै प्रधानमन्त्री छन्। तर प्रभावितले प्रधानमन्त्री र सम्बन्धित मन्त्रीलाई बारम्बार भेटेर मुआब्जा या जग्गा फुकुवाको माग राख्दा पनि कुनै सुनवाई गर्न नसक्नु नागरिकप्रति राज्य उत्तरदायी नभएको प्रष्ट हुन्छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।